त्यो बन्द ढोकादेखि अघि पुग्दा अल्माको मुटु जोड जोडले ढुकढुकियो। उसले जोडसँग ढोका ढकढकाई औ उत्सुकता साथ पर्खिरही। सबै कुरा शान्त रहेछ। भित्र कोठामा दराजभित्र राखिएको घडीको टिक टिक आवाज मात्र सुनिन्थे। घडीको सुस्त आवाजले भने झैँ लाग्यो, तिमी त पछि छाडिएछौ, तिमी पछि छाडिएछौ। लिल्लीले ढोका खोलेर उसको स्कटल्यान्डी आवाजमा अरे श्रीमती विल्कक्स भनी बोलाएको भए पनि हुने थियो, तर त्यहाँ त्यस्तो केही जवाफ आएन। उसले भित्र केही आवाजहरू सुनेको कल्पना गरी, तर ढोका चाहिँ खुल्लै यथावत रहिरह्यो। ऊ फेरि लर्खराउँदै सिँढीबाट ओर्लिएर गल्लीबाट भएर फर्केर आई। उसको नयन आँसुले भरिएका थिए। आफ्नो घरको छेउमा आइपुग्दा आफूले जिम्मीलाई छोडेको ठाउँमा नै शून्यमा हेरेर ऊ उभिरहेको देखी। हिजोदेखि आजसम्मको छोटो अवधिमै जिम्मी बदलिए झैँ देखा पर्यो। सन्तापको कारण सधैँ उसको काँधिएको कुम आज लरक्क झरेको उसले देखी। उसको केश जिरिङ्ग परेको अनुहार न्यास्रो र फुङ्ग उडेको देखियो। जिम्मीको छेउमा आइपुग्दा उसले आफैलाई सम्हालेर बोली, जिम्मी, म भर्खरै लिल्लीको कोठामा गएकी थिएँ। ऊ बाहिर कहीँ गएकी रहेछ, त्यहाँ ऊ थिएनन्। यति भनेर रुन थाली। जिम्मीले केही नसुने झैँ भावशून्य भई हेरिरह्यो। बिस्तारै सत्यताको पर्दा हट्दै गएपछि जिम्मीले वरिपरिका परिस्थितिहरूलाई बुझ्न थाल्यो। उसले तल सडकमा ढोका जोडले ढकढकाएको आवाज सुन्यो। को रहेछ भनी हेरी पठाउँदा उसले जेलमा प्रिक्सको खुलिएको ढोका अघि अल्मालाई उभिएको देख्यो। सन्तहरू उठाइने कथा अरू अरूलाई पनि भनिएछ भन्ने जिम्मीलाई थाहा भयो। फेरि वरपरका मानिसहरू रुएको चिच्याएको आवाजले वायुमण्डल नै छेडियो। अरू कसैलाई थाहा भएछ, येशू आउनु भएछ औ ऊ चाहिँ छोडिएछ। जिम्मीको मन लाटियो। उसको समस्त शरीर नै ठन्डा भयो। उसको निधारमा बर्फ झैँ चिसो पसिनाले लफक्कै भिज्यो। जेलमाको फाटकमा पुग्दा ऊ र अल्मादिउ सँगसँगै ठोकिँदै निस्कियो र अघिको बाटो छेउछेउ हिँड्न थाल्यो। तिनीहरू आफ्ना प्राणको रक्षार्थ नै एक अर्कासित झुन्डिरहेका थिए। त्रसित मुहार लिएर विश्वास गर्नै नसक्ने रूपले पीडित आँखाहरूले एक अर्कालाई हेराहेर गरिरहेका थिए। जिमी कतिवटा झ्यालका पर्दाहरू अझ नखुलेको घरहरू पार गर्दै हिँड्यो। त्यसबेला उसलाई यस्तो भान भयो, ती घरबाट पनि कतिजना सदस्य लगिए होलान्। अझसम्म सुतिरहेकाहरूको निम्ति यो कुरा त कति दुःखदायी हुन्छ, जब तिनीहरू निद्रादेखि बिउजन्छन् र यो घटनाको विषयमा थाहा पाउँछन्। जिम्मी आफ्नो विचारमा यति मग्न थियो कि उसले अत्तालिँदै आफूतिर आएको एउटा स्त्रीलाई पनि देखेन। ऊ थाहै नपाई ऊ साह्रो गरी ती स्त्रीसँग ठोक्किन पुग्यो। अत्तालिएर जिम्मीले उसको आँखामा गौर गरेर हेऱ्यो। मानव दुवै एकैपल्ट नरकमा पुगेर पनि फर्किए जस्तो देखिन्थ्यो। असह्य पीडामा उसको हृदय चोपियो। मेरो पति र नानीलाई देख्नुभयो? मैले उनीहरूलाई कहीँ पनि भेट्टाउन सकिनँ भन्दै ऊ रोई। म बिहान उठ्दा उनीहरू गइसकेका पाएँ। मेरो डेभिड यस्तो राम्रो केटा थियो, उसलाई केही अनर्थ पारिएको हुन सक्छ। जिम्मीले दयालु नेत्रले उसलाई हेऱ्यो। उसले भोगिरहेको दुःखलाई उसले पनि अनुभव गर्यो। के उसले सत्य कुरा बताउनु पर्ला? उसले मुखै खोलेर सन्तहरू उठाइएको कुरा बताउन चाहियो, तर शब्द नै निस्किएन। उसले केही नमानी ठुलो ठुलो शब्दमा लेखिएका सूचक समाचारहरूको मुख्य अंशहरू उसको आँखाको अघि खोलेर राखिदियो। उसले यी समाचारका पंक्तिहरू ध्यानपूर्वक हेरी, धेरैचोटि पढी। यसले उसको मस्तिष्क छेडियो र अचानक निस्सासिएको चित्कार उसको ओठबाट निस्क्यो र ऊ छेउको गलीमा बेहोस भई लडी। आँसु रोक्ने प्रयास गर्दै जिम्मी अन्धाधुन्दा दगुर्यो। सन्तहरू उठाइएपछि यहाँ के के हुनेछ यसबारे मानिसहरूले अन्दाजी गरेको कुराहरू जिम्मीले सुनेको थियो र यस किसिमको असहाय अवस्था र डरमा पुगिन्छ भनी चाहिँ कसैले पनि बताएको थिएन। अल्मा र जेलमा पास्टर हिल्लरीको घरबाट निस्केर छिट्टो छिट्टो आउँदै गरेको जिम्मीले देख्यो। उनी चाहिँ आमा कलिन्स जाने गरेको गिर्जाको एक पास्टर हुनुहुन्थ्यो। दुवैले अत्तालेर ढोका घचघच्याए। अब ढोका खुल्ला र वृद्ध सन्त त्यहाँ देखा पर्नुहुन्छ होला भनी जिम्मीले मनमा आशा लिई पर्खिरह्यो। उसले विचार गर्यो, यदि पास्टर हिल्लरी त्यहीँ हुनुहुन्छ भने प्रभुसँग सन्तहरूको उठाइ भएको छैन। अब यसभन्दा लामो समय पर्खिरहने आवश्यकता छैन, किनकि पास्टर हिल्लरी गएछन्। अन्त्यमा जिम्मी औषधि पसलमा आइपुग्यो। यही पसलको पछिल्तिर सानो कोठामा बस्ने औषधि बेच्ने बिल बाहेक अरू कोही त्यहाँ थिएन। जिम्मी नै आजको पहिलो ग्राहक थियो। जिम्मी छेउबाटै जाँदा उसको अँध्यारो अनुहारमा अलिक खुसी छायो। शुभ बिहानी जिम्मी, उसले हर्षित भई भन्यो, यस बिहान तिमी कस्तो छौ? भयङ्कर, जिम्मीले जवाफ दियो। जिम्मीले सोच्यो, आज बिललाई के भयो यस्तो बिहान, कस्तो लाग्दैछ भनेर कसैले प्रश्न गर्न सक्छ र? बिलले जिम्मीको ओइलिएको मुहार र गाडिएको आँखा देखेर जिज्ञासासहित सोध्यो, जिम्मी कलिन्स, तिमीलाई के भयो आज? तिमी त अहिले नै लड्ला लड्ला जस्तो देखिन्छौ त। मेरी नानी र आमा विलीन भए, जिम्मीले जवाफ दियो। बिलका आँखाहरू विस्फारित भए र उनले सोध्यो, तिम्रो को अरे? समाचारपत्र। जिम्मीले त्यो समाचारपत्र अझसम्म बोकिरहेको थियो। त्यही समाचारपत्र नै उठाएर तिनले बिललाई दियो। बिलले समाचारका पत्र शीर्ष पङ्क्तिहरू पढ्यो। त्यसै बेला उसले हातमा पक्रेको औषधिको बोतल भुइँमा झरेर फुट्यो। तिम्री आमा र नानी पनि यही हराउनेहरूमा छन् भनेको त होइन? अँ, मैले भनेको त्यही हो। लुसिलको अवस्था शोचनीय छ र म उसलाई केही आराम होस् भनेर निद्राको औषधि लिन आएको। कम्पित हातले बिलले ताकबाट निद्राको औषधि झिक्यो। ऊ पनि पारिवारिक भक्ति सेवा गर्ने परिवारको लालन पालनमा हुर्किएको थियो। उनकी सेतै केश फुलेकी आमाले परमेश्वरको वचनमा त्यो हुन आउने धन्यको आशाको विषयमा पढ्नुहुन्थ्यो। केही वर्ष अघि तिनी परलोक भइन्, तर प्रेरित पावलको लेखाइबाट उसले एउटा राम्रो कुरा याद गरिरहन्थे। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एक क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछन् औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरा पुरा हुनेछ। मृत्यु विजयमा निलियो। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? पहिलो कोरिन्थी 15 अध्यायको 51-55। उसलाई यस्तो लाग्यो कि ऊ आफै पनि त्यहाँ छ र उसले त्यो घटना घटेको पनि देखेको छ। उसको आमाको चिहान पनि फुट्यो। जब परमेश्वरको पुत्र मध्य आकाशमा देखा पर्नुभयो, तब आमाको शरीर पनि नयाँ रूप लिएर आत्मासित एक बन्नुभयो। यदि तयार हुँदो हो त ऊ पनि आमा सँगसँग नै उठाइने थियो होला। मेरो परमेश्वर, ऊ रोकियो। मेरी आमाको शिक्षादेखि म टाढा बसेँ। अब म अरूहरू जस्तै भएँ। मैले प्रभु साँच्चै आउनुहुन्छ भन्ने कुरा विश्वास गरिनँ। बिल आफ्नो आँखा चिम्लेर ढोकादेखि बाहिर निस्क्यो। आफ्नो पसललाई कसले हेर्ने हो कुनै वास्ता थिएन। गए भन्ने शब्दको अर्थ पहिलाभन्दा अझ गहिरो हुन थाल्यो। बिलले प्रार्थना गर्न कोसिस गर्यो, तर लामो समयसम्म प्रार्थना नगरी बसेको हुनाले झट्टै प्रार्थना गर्दा उसलाई कठिन पर्यो। ओ यसरी छोडिएकोमा शैतानले ऊप्रति हाँसो ठट्टा गरिरहेथ्यो। प्रार्थना गर्नलाई दुष्प्रयास गर्दा गर्दा उसले हरेस खायो। नुहको समयका मानिसहरूले पनि बोलावटलाई सुन्न अस्वीकार गरे र जहाजमा आश्रय लिन चाहेनन् र फलस्वरूप परमेश्वरको न्याय तिनीहरूमाथि आइपर्दा तिनीहरूले आफैलाई बन्द ढोकाको बाहिर पाए। नुहको जमानाका मानिसहरू झैँ परमेश्वरका सन्तहरू नाशदेखि बचाइए, तर छोडिएकाहरू चाहिँ सङ्कटकालीन समयमा परे। बिल आमाको अन्तिम स्थान तथा चिहानमा कुदेर हेर्न पुग्यो। स्याहाँ स्याहाँ हुँदै बिल आमाको चिहानमा हेर्न पुग्यो। खुल्ला चिहान देख्दा उसको गालामा आँसुको नदी बग्न थाल्यो। आमा बिउतिएछिन्, तर उसले चाहिँ आफ्नो प्रतिज्ञा कायम राख्न सकेन। नगरको मुख्य स्थानबाट भएर हिँड्दै बिल दाहिने देब्रेपट्टि सँगसँगै र पागलहरूमा उसलाई पनि गने तापनि उसले मोरेटलाई किन कुनै गाली गरेन भनी भ्यान्सले आज रात सोचिरह्यो।
यहाँदेखि उता तपाईहरूले सातौं भाग यानि सातौं अडियोमा सुन्न पाउनुहुनेछ। धन्यवाद।